अगाडि खिचेका छौँ।
अहिले छैन होला कपाल।
छैन, अलिकति बढी पब्लिसिटी गर्न सक्नुहुन्छ आवश्यक पर्यो भने भन्नुभयो। म फरक विचारको मान्छे भए पनि गिरिजाप्रसाद कोइराला भनेको लोकतान्त्रिक आन्दोलनको एउटा हस्ती हो, त्यसकारण यो फोटोले एउटा विशेष इतिहासको प्रतिनिधित्व गर्छ। रमेश विकलको तपाईँहरूले युनिभर्सिटीमा पनि पढ्नु भएको छ पक्कै। ल हजुर, यो 61 सालतिरको यतिखेर जनयुद्धको स्मृतिलाई ब्युँझाउने खालको त्यही अन्तर्गत हो। यो जनसैन्य पोसाकमा छु। 2052 असारको भानु जयन्ती मनाउँदाको हो। मोतीराम भट्टको जिन्स प्यान्ट लगाएको मान्छे मै हो। खिचेको फोटो एसएलसी राम्रो भयो भनेर स्टुडियोमा। म गणतन्त्रवादी हुँ, जे होस् राजुको स्टुडियो भनेर हुन्छ। हजुर, अवधिको यो शान्ति प्रक्रिया सुरु हुनुभन्दा अगाडि द्वन्द्वकालकै अतिथि भएको थिएँ त्यतिखेरको कार्यक्रम, औपचारिक कार्यक्रम सौभाग्य प्राप्त गरेको मान्छे। तेरिका घनघोर अन्याय गर्नुहुन्छ है तराईवासी जस्तो। 62 साल 5 महिना 19 गते, राइट। यो फोटोको पोसाक त्यही हो, यो टाइप हो यो फोटो। म डाउन टु अर्थ हुँदा मान्छेलाई आपत्ति छ, म हिँड्थेँ त्यतिखेर पत्रिकाको
मोटो मोटो।
सम्पादक हुँदा कमाई दमाई पनि राम्रै थियो र घरको पनि राम्रै मान्छे हो म। 2061 सालमा मङ्सिरमा खिचेको पुण्य गौतम भन्ने मान्छे हो। यो बेला पनि मेरो तस्बिरले बताउँछ कि म कति हट्टाकट्टा रातो पिरो थिएँ, कस्तो लिभिङ स्ट्यान्डर्ड थियो वर्णन गरिदियो। टाइम लाइन यसको यो हो। कलेज बोय हुँदा 61 सालमा खिचिएको हेयर स्टाइल राखेको थियो त्यतिखेर। निमा रुम्बाले पनि त्यतिखेर यस्तै कपाल पालेका थिए, मैले खिचेको रहेछु। प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य लगायतका नेताहरू हुनुहुन्छ र मैले हार्दिक श्रद्धाञ्जली दिनुपर्ने पोष्टबहादुर बोगटी सर पनि यहाँ हुनुहुन्छ र यहाँ मलाई चिन्नुहोस्, यो मान्छे म हो। महत्त्वपूर्ण फोटोग्राफ्सहरू म तपाईँलाई देखाउन चाहन्छु, यता आइदिनु होला कृपया। यसमा कुनै डाउट छैन। यही यो सबै कलेज बोय हुँदाका वा वर्ल्ड फेमस अमेरिकन राइटर हो, पोइट हो, डाक्टर डेभिड अस्ट्रेल। मैले र उहाँले सँगै पोएम रिडिङ पनि गरेका थियौँ त्यतिखेर। त्यतिखेरका सबै फोटाहरू हेर्न सक्नुहुन्छ। यो मेरो लाइब्रेरी रुममा स्टडी गर्दै की आइडियाज अफ सोसियोलोजी भन्ने पढेको थिएँ त्यतिखेर। यो पनि भयो। यी फोटाहरू सरस्वती, मेरो जीवनसाथी र म, भेटरान मानवाधिकारवादी कृष्ण पहाडीजी र म छौँ यहाँ। एउटा कार्यक्रममा म उद्घोषण गर्दैछु। मेरो छोरी, म, मेरो मिसेस र चे गुएभारा युक्त यो टी सर्ट पनि बडो मलाई मन लाग्नुपर्ने टी सर्ट थियो। मेरो छोरी र म। र म प्रलेसको प्रगतिशील लेखक सङ्घको उपमहासचिव हुँदाको न्युजलाई मैले कटिङ बनाएर राखेको छु। यो त कलेज बोय हुँदाकै भयो। यी फोटाहरू छँदैछन्। म त्यतिखेर सम्पादक हुँदाको बडो राम्रो लाग्छ म आफैलाई यो तस्बिर। यो पनि कलेज बोय हुँदाकै हो। यिनीहरू हेर्नुहोला। चे गुएभारा युक्त लगाउन खुब इच्छा हुन्थ्यो। यी फोटाहरू तिनै हुन्। त्यतिखेर हो यति मोटो थिएँ कि म, ज्यान घटाएको गरेर कपाल पनि होइन।
झन्डै झन्डै कपाल जस्तै रहेछ त।
आन्दोलन हुँदा यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कार्यक्रम चलाउनुहुन्थ्यो एनटिभी हो। यो म एउटा कार्यक्रममा बोल्दैछु, मेरो वाइफ र म। फेसबुकमा धेरैले मन पराउनु भएको कार्यक्रममा अतिथि हुँदाको कलेजकालीन दिनहरूको नोस्टाल्जिक सम्झना बिउताउने खालका फोटाहरू हुन्। मेरो वाइफ र म यहाँ हामी पोलिटिकल साथीहरूको साथ एकचोटि खिचिदिनुहोस्। त्यसपछि यिनै फोटाहरू हुन्। म छु, यी फोटाहरू सबै मेरो भए। डाक्टर ध्रुवचन्द्र गौतम म। त्यतिखेरको यो टी सर्ट सहितको यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मोहन वैद्यजी हुनुहुन्छ। मेरो बुढी सासु आमै खस्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। यस्तो पनि थियो, हेर्नुहोस्। मेरो छोरी साथीहरूसँग बर्थडे सेलिब्रेसन गर्दै, यो मेरो छोरीको यो वाइफ र म। यति भइसकेपछि यो तस्बिरको पनि कहानी सिद्धियो। खिचेको हुनुपर्छ 60 कि 61मा। यी पुरानै यहाँ हेर्नु न हेयर स्टाइल। मेरो दाजु हुनुहुन्छ, दाजु र म 2052 सालको फोटो हो यो। यो 62 सालमा खिचिएको हो। यो मै हुँ। यो साखुमा खिचिया हो हस्पिटल अगाडि। यो फोटो पनि 64तिर खिचिएको हो। यो पनि देख्नुहुन्छ तपाईँले। यो मै हो। जननेता कमरेड मदन भण्डारीलाई तपाईँले देख्न सक्नुहुन्छ। देखेको त्यतिखेर जननेता कमरेड मदन भण्डारी हुनुहुन्छ, उहाँ भाषण गर्दै हुनुहुन्छ। छु यहाँ अलि लाइट नछेक्नु होला। कमरेडको कुनै समयको फोटो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो मै हो। काउबाई ह्याट, कोटमा औपचारिक पोसाकमा कमन फोटाहरू भए तस्बिरमध्ये एउटा हो। यो 57 सालमा खिचेको। खेलकुद परिषदको उपाध्यक्ष जीवनराम श्रेष्ठजी, डाक्टर युत्सु आरडी, एउटा कार्यक्रममा छौँ। त्यतिखेर भूमिगत हुँदा यसो जुङ्गासुङ्गा पाल्ने गरिन्थ्यो। पुण्य गौतम जुङ्गा पालेको अवस्थामा त तपाईँले देख्नु भएको छैन। कपाल यसरी पनि पालियो, तपाईँको जस्तो राम्रो त छैन, तैपनि गोविन्द विकलजीको याद बिउजाउँछ यो तस्बिरले। श्यामप्रसाद शर्माजी हुनुहुन्छ, नेपालको स्थापित लेखक, म छु भूमिगत कालको। त्यसपछि पुरुषोत्तम दाहालजी, प्रतिष्ठित पत्रकार, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँको। अनि गणेश मानजीको फोटो यहाँ मेरो एल्बमलाई शोभा बढाउन राखिएको छ। यो झिल्के टाइपको त छैन, ठिकै छ यो तस्बिर पनि। रूपचन्द विष्ट तुलाधर यहाँ देखिनुहुन्छ। यो पञ्चायतकालको फोटो हो। त्यतिखेर म हो भनेर भनिरहनै परेन। यो कोशी ब्यारेज अगाडि राधाकृष्ण मैनालीजी पनि हुनुहुन्थ्यो एउटा कार्यक्रमको अतिथि, हामी छौँ। अब दुईटा मात्रै एल्बम बाँकी छ। मोटो घाटो देखिएको छु। पल्टाउँदै गइयो सबै सम्झना बिर्सना भने जस्तो। विगतकालीन फोटो भइहाल्यो, यो तपाईँले देखिरहनु भएको छ। टी सर्टको हो यो भयो। यो फोटोहरू यो अलि जङ्गी खालको छ। कपाल हेर्नु न, यस्तो खालको पनि आउँथ्यो फोटो। मनमोहन अधिकारीजीको ऐतिहासिक फोटो। हजुर, अब त्यतिखेर मार्क्सवादी र थोरोवादी दुवै हो। हजुर, धेरै धेरै धन्यवाद, आभारी छु, thank you.
धेरै धेरै धन्यवाद।
यो कुरा म भन्दिनँ। केही फोटोहरू मैले देखाउँदै जाने सिलसिलामा माओवादी केन्द्रको अध्यक्ष र अहिले नेकपाको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कृष्णबहादुर महराजी सहित म छु यो फोटोमा। आहुतिजी अहिले दलित नेता पनि हुनुहुन्छ। त्यस्तै गरी घनश्याम शर्मा पौडेल हुनुहुन्छ, खगेन्द्र राईजी हुनुहुन्छ, मातृका पोखरेल, बलराम तिमल्सिना लगायत टाउको हल्लाउनु भयो।
तपाईँ के हो ए।
कमरेड प्रचण्ड सहित हामी सबै त्यतिखेरको भएको कुरा यसले प्रमाण दियो। बुवा रुद्रप्रसाद गौतम र मेरी स्वर्गीय आमा हिमादेवी गौतम, म ढकालको भान्जो, अस्ति मावली पनि गएर आयौँ। कति कलिलो छ हेर्नु त। ट्र्याक सुटमा एक वर्षपछि 9 वर्षको मिति पनि मैले हात मिलाएको त्यतिखेर हो। यति मोटो थिएँ कि म, ज्यान घटाएको, डाइटिङ गरेर कपाल पनि होइन, राइट ठिक चिन्नुभयो।
झन् झन् कपालमा पनि कपाल जस्तै र जस्तै रहेछ त। भनौँ के भनौँ, निलो टाइपको।
झिल्के खालको देखिए पनि म त्यस्तो मान्छे होइन। यो या तिथिमिति छ सबै। जनयुद्धमा यस्तो भेष थियो मेरो, कहिलेकाहीँ म यसरी हिँड्थेँ। विषयमा, यसको विषयमा औ कुरा ठिक आयो तपाईँको होला, त हिस्टोरिकल भयो नि त। भनाइको मतलब के भने आज 22 वर्ष भएछ विराटनगर सम्भवतः त्यतिखेर मालेको पोलिट ब्युरो सदस्य हुन पुगेको थिएँ। त्यतिखेर नेकपा मालेका महासचिव कमरेड सीपी मैनालीसँग म बातचित गर्दैछु। म त्यतिखेर युग विचार भन्ने मासिकको सम्पादक थिएँ। हुन्छ, यसमा मेरो एउटा पोएम अङ्ग्रेजीमा प्रकाशित छ, पुण्य गौतम विश्वास छ, ruins of a naked poem, नाङ्गो कविताको बर्बादी भन्छ यसलाई नेपालीमा। यसरी ग्लोबल म्यागजिनमा पनि इन्टरनेसनल राइटर सन् 2008मा लिएको यो इन्टरभ्यू।
ए। पुण्य।
म कति कलिलो पुरानो कपडा लगाउने, नयाँ पुस्तक किन्ने मान्छे हुँ। ब्राइटनेस पनि अब म बढाइदिन्छु। 41 सालमा जतिखेर